नेपाल सरकारले कस्तो नीति अवलम्बन गरेको छ भने अलिअलि रूपमा अलिअलि गरेर सुन चाँदी व्यवसायीहरूले नेपालका युवाहरूलाई रोजगार दिएको थियो। त्यो रोजगारलाई पनि ध्वस्त पारेर सुन चाँदी व्यवसायहरूलाई विस्थापित गरेर यो आफ्नो अनुकूल अर्थनीति ल्याउन खोजेकोमा कोहलपुर उद्योग वाणिज्य सङ्घ घोर आपत्ति जनाउँदछ। साथै अब बस्ने उद्योग वाणिज्य सङ्घ महासङ्घको केन्द्रीय कार्य समितिको बैठकमा हामी यहाँबाट प्रतिनिधित्व गरेर जाने साथीहरूले यस सम्बन्धी आवाज उठाउनु हुनेछ र योभन्दा पहिले महासङ्घका केन्द्रीय अध्यक्ष चन्द्र ढकाल आउनुभएको थियो, त्यसमा हामीले यो कुरा उठाएका छौँ। उहाँहरूले भन्नुभएको छ आगामी बैठकमा यस विषयमा हामी जानेछौँ। योभन्दा अगाडिका वक्ताले भनिसक्नु भएको छ नेपालको ठुलो छाता सङ्गठन व्यवसायीहरूको हो भने पहिलो कोलो उद्योग वाणिज्य महासङ्घ र त्यस दोस्रो रूपमा सुन चाँदी व्यवसाय सङ्घ रहेको छ। कोहलपुर उद्योग वाणिज्य सङ्घले तपाईँलाई के आश्वस्त पार्न चाहन्छ भने तपाईँहरूको हरेक विरोध कार्यक्रममा जायज मागहरूमा कोहलपुर उद्योग वाणिज्य सङ्घ सधैँ अग्रस्थानमा रहेर तपाईँहरूलाई समर्थन गर्नेछ। तपाईँहरूले उठाएका मागहरू पत्थरमा 3% र सुन चाँदीमा 13%, यो अव्यवहारिक कर, अव्यवहारिक नीति यो आर्थिक वर्ष 2081-82मा जुन सरकारले ल्याएको छ त्यसमा कोहलपुर उद्योग वाणिज्य सङ्घ घोर आपत्ति जनाउँछ। आगामी रणनीति तपाईँहरूले जस्तो तय गर्नुहुन्छ त्यो रणनीतिलाई आत्मसात गर्दै तपाईँहरूको आन्दोलनमा साथमा हातमा हात मिलाउँदै तपाईँहरूको आन्दोलनमा पूर्ण रूपमा समर्थन व्यक्त गर्दै अबका दिनहरूमा उद्योग वाणिज्य सङ्घले तपाईँहरूका हरेक कार्यमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो विरोध सभामा आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय उद्योगी, जय व्यवसायी, जय सुन चाँदी व्यवसायी।
हामीहरूको अनुरोधमा सम्पूर्ण नेपाल अधिराज्यभरिका 77 जिल्लामा हामी चाहिँ यसै किसिमको कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र यो अनिश्चितकालीन बन्द र नारा जुलुससहित हामी यस सरकारले ल्याएको बजेट मार्फत ल्याएको जुन 2% विलासिता कर, 13% भ्याट खारिज हुनुपर्छ भन्दै हामी यस आन्दोलनमा सरिक भएका छौँ र अबका दिनहरूमा पनि फेरि आन्दोलन जारी रहनेछ जबसम्म हाम्रा मागहरूलाई पुरा गर्दैन सरकारले। किनभने यो हामी नेपालीको एउटा संस्कृति र एउटा चाहिँ परम्परामा जोडिएको वस्तुलाई, धातुलाई विलासिताको कर भनेर हामीलाई थोपरिदिएको छ। त्यसका विरुद्धमा हामी चाहिँ लागिरहेका छौँ र यो सुनचाँदी व्यवसायी सङ्घको मात्रै, सुनचाँदी व्यवसायीहरूको मात्रै यो चाहिँ पीडा फुत्काउने नभएर सम्पूर्ण उपभोक्ता मित्रहरूलाई पनि यस आन्दोलनमा सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्दै यहाँ आज यो कार्यक्रममा सम्पूर्ण उपस्थिति भइदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै स्वागत गर्दै आगामी दिनहरूमा पनि यहाँहरूको अमूल्य समय, अमूल्य चाहिँ योगदान रहनेछ भन्ने पूर्ण आशा राख्दै सम्पूर्णलाई स्वागत गर्दै आफ्नो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार।